छ। अब पर्सिसम्ममा यो बहस पुरो सकिन्छ र राम्रो आदेश आउँछ भन्ने हामी आशा राख्छौँ।
भोलि को कसले बहस गर्ने कुरा केही छ?
भोलि त यहाँ त सुरज भन्ने हुनुहुन्छ, अनि नारायण घिमिरे हुनुहुन्छ, अनि त्यसपछि गएर अर्को एकजना साथी काठमाडौँबाटै आउनुभएको, अहिले नाम बिर्सेँ,
सुरज बस्नेत नारायण कणेल
रवि सरको वकिलहरू।
उहाँ हुनुहुन्छ। अब जवाफी बहस भनेर फेरि चौथो पक्षमा आउने होलान्। अब भोलिले त त्यो नसिद्धिएला, पर्सि लगभग पर्सि बेलुकीसम्म सकिने सम्भावना प्रबल छ।
पर्सिसम्म सकिन्छ भने
सम्पत्ति शुद्धिकरण अन्तर्गत 28 करोड जुन भनिएको छ त्यो के हो, त्यो अलिकति बताइदिनुहोस्, त्यो विषयमा बहस भयो।
त्यो सम्पत्ति होइन, बहसै त्यसैमा छ। त्यो सम्पत्ति शुद्धिकरण हुनै सक्दैन। त्यसरी रविको खातामा र निकिताका खातामा स्वाभाविक रूपमा रकम आएकै छैन। जो कि रवि सहकारीमा के अरे गोर्खा मिडियामा प्रवेश गर्नुभन्दा पहिल्यैदेखि नै उहाँका खाताहरू यही होइन र त्यो पैसा त्यहाँ छँदा पनि छैन। जम्मा रविजीको खातामा जम्मा 7 लाख रुपियाँ मात्रै छ। त्यो 28 लाख रुपियाँ 28 करोड भन्ने कुरो के हो भन्ने विषयमा नै
भनेको सरकार पक्षले 28 करोडको दाबी गर्दै गर्दा झुट बोलिरहेको सरकार पक्ष, सरकारी वकिलहरू झुट बोलिरहेछन्
एकदम देखिने त्यहाँ छ 28 करोड देख्नुभयो तपाईँ?
छैन होइन?
त्यो छ, त्यो स्टेटमेन्टमा देख्नुभयो तपाईँ?
भनेको
हामीले देख्ने भन्दा पनि रबि लामिछानेको खातामा आएको देखिएन है।
छैन छैन, होइन,
जस्तो अहिले एउटा कुरा स्पष्ट पारिदिनुहोस् न, रबि लामिछाने 2021मा चाहिँ गोर्खा मिडियामा जानुभयो, तर उहाँको सम्पत्ति शुद्धिकरण भनेर 2011देखिबाट खाता यो भनौँ न उहाँको चाहिँ स्टेटमेन्ट अथवा डकुमेन्ट पल्टाइयो होइन?
जानुभयो हो पास 11देखिको त्यो डकुमेन्ट्स पनि पल्टाइयो।
होइन, त्यो यो न्यायपूर्ण छ अथवा न्यायसङ्गत छ?
सुन्नु न, छैन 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 छैन, त्यो मात्रै नभई उहाँको निजी सम्पत्ति 54-55तिर खरिद गरेको सम्पत्तिलाई नै जफत गरिएको भनेको छ। तपाईँ आफै भन्नुहोस् त्यहाँ संलग्न छ कि छैन? बुझ्नुभयो?
भनेको सम्पत्ति शुद्धिकरण प्रमाणित हुँदैन
हुँदैन, हुँदैन, कुनै पनि हालतमा हुँदैन। अब सहकारीबाट लगेदेखिलाई एउटा सहकारीको मेन कुरो भनेको उहाँको 1 करोडको माग फारम भनेको गल्ती हो भन्ने कुरो आइसक्यो होइन। पहिलो कुरो। दोस्रो कुरो उहाँ ऋणी हुनलाई संस्थालाई गरिदिएको कबुलियतनामा हुनुपर्छ होइन। तमसुक भन्ने हुन्छ नि, सुन्नुभएको छ नि, तमसुक छैन। उहाँ ऋणी भयो भए ऋण तिर्न आइज भनेर ताकेता गरेका ताकेता पत्रहरू छैन, कुनै अब पत्र पत्रिकामा प्रकाशित भएका सूचनाहरू छैन। यस प्रकार रबि लामिछानेले सहकारीबाट रकम लगेको भन्ने कुरो ठहर हुन सक्छ, प्रश्नै छैन।
भनेको रबि लामिछाने साधारण तारिकमा छुट्छ
प्रबल सम्भावना छ होइन।
सम्भावना छ, धरोटीसम्म पनि हुँदैन है।
अब हाम्रो माग छ, अझ हाम्रो साधारण तारिक र धरौटी नभनिकन अदालतले चाहेका बेलामा आउने गरेर छोड्नुपर्छ भन्ने नि प्रबल।
रबि लामिछाने मात्रै छुट्दैछन् कि छवि पनि छुट्दैछ?
अब यो विषयमा त अब सबै अब भोलि त गर्ने त श्रीमानले हो आखिरी होइन। त्यो सबै इन डिटेलमा त के भन्न सकिन्छ। आशा छ अहिले दोष लागेको मान्छेहरू छुट्नुहुन्छ।
हाम्रा पक्षबाट बहस गर्दै गर्दा जीबी राईका बारेमा केही प्रश्न उठ्यो कि उठेन?
त्यो जीबी राईको बारेमा प्रशस्त प्रश्न उठिराखेको के
के भन्छन् सरकारी वकिल र प्रहरी के भन्छन्? ल्याउन सक्दैनौँ भन्छन्।
होइन, त्यो त म जवाब सुन्न पाइएको छैन। अब बदमासी भनेको जीबी राई र सञ्चालक समितिको नै, दिनेले नदिएसम्म माग्नेले त पाउँदैन होला नि त। दिनेले दिएन, आखिरी माग्नेले पाउने हो। त्यो भएको हुनाले सञ्चालक समिति र जीबी राईकै बदमासी छ भन्ने कुरो।
सम्भवतः यो हप्तासम्म सकिन्छ, नजाला है।
यो हप्ता नजाला, भोलि र पर्सिमा बहस सिद्धियो भने बिहिबार अथवा
यसरी बुझ्न सक्छ यो हप्ताभित्र रबि लामिछाने बाहिर निस्किनुहुन्छ।
सम्भावना प्रबल छ। ल ल, धन्यवाद सबैलाई, नमस्कार है।
Thank you.